नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। सबैभन्दा पहिला तपाईहरू सबैजनालाई मेरो तर्फबाट र यो युबी एडभाइस च्यानलको तर्फबाट ह्याप्पी भ्यालेन्टाइन डे। यदि तपाईले पनि यो भ्यालेन्टाइन डे मनाउने विचारमा हुनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले यो भ्यालेन्टाइन डेमा आफ्नो प्रेमिकालाई खुसी पार्न सक्नुहुन्छ। हो साथीहरू, अब चाहिँ तपाईहरूले यस वर्षको यो भ्यालेन्टाइन डेमा आफ्नो प्रेमिकालाई अथवा आफ्नो गर्लफ्रेन्डलाई खुसी बनाउन सक्नुहुन्छ एकदमै सजिलैसँग, यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनद्वारा यस वर्षको भ्यालेन्टाइन डे ग्रिटिङ कार्ड बनाउन सक्नुहुन्छ र सँगसँगै आफ्नो गर्लफ्रेन्ड र आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। तपाईले बनाउनु भएको त्यो भ्यालेन्टाइन डे ग्रिटिङ कार्डमा यदि तपाईले पनि यस वर्षको यो भ्यालेन्टाइन डेमा आफ्नो मन मिल्ने साथीको लागि अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि एउटा सुन्दर ग्रिटिङ कार्ड बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरू सबैजनासँग मेरो एउटा रिक्वेस्ट रहेको छ, आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, आफ्नो र आफ्नो गर्लफ्रेन्डको फोटो राखेर एउटा सुन्दर भ्यालेन्टाइन डे ग्रिटिङ कार्ड बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ भ्यालेन्टाइन डे फोटो फ्रेम। साथीहरू, यो एप्लिकेसनलाई तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा फोटो फ्रेमको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर यो ग्यालेरीको आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईहरूको मोबाइल फोनको ग्यालेरी ओपन हुनेछ। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिरबाट चाहिँ आफ्नो प्रेमिकाको अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुनै पनि फोटोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो फोटोमा एकचोटि टच गरेर सेलेक्ट गर्छु र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ गो टु फ्रेम्स भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर थुप्रै प्रकारको फ्रेमहरू देख्न सक्नुहुन्छ। जस्तै साथीहरू तपाईहरूले यहाँनिर देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ थुप्रै फ्रेमहरू रहेका छन्। यी सबै फ्रेम चाहिँ यो वर्षको भ्यालेन्टाइन डे विशको ग्रिटिङ कार्डको फ्रेम रहेको छ। तपाईहरूले यहाँनिरबाट चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फ्रेमलाई सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फ्रेममा एकचोटि टच गरेर सेलेक्ट गर्छु र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले अघि नै आफ्नो गर्लफ्रेन्डको अथवा आफ्नो प्रेमिकाको जुन फोटोलाई सेलेक्ट गर्नुभएको थियो त्यो फोटो चाहिँ यहाँनिर आएर सेट भइसकेको छ। साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर यो फोटोलाई आफ्नो इच्छा हिसाबले एडजस्ट गर्नुहोला र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले आफूलाई मनपर्ने कुनै पनि वर्ड अथवा लेटरलाई यहाँनिर लेख्न सक्नुहुन्छ र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर ओके गर्नुहोला। र साथीहरू त्यस्तै गरेर तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ इफेक्ट्स भनेर लेखेको छ, तपाईहरूले यहाँनिरबाट चाहिँ थुप्रै प्रकारको अरू इफेक्टहरूलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ सेभ भनेर लेखेको छ, यहाँनिर सेभमा एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो Valentine day wish greeting card चाहिँ तपाईको मोबाइल फोनको ग्यालेरीमा गएर सेभ भइसक्यो। साथीहरू यसरी चाहिँ तपाईहरूले एकदमै सजिलैसँग आफ्नो र आफ्नो प्रेमिकाको फोटो राखेर यस वर्षको यो भ्यालेन्टाइन डे ग्रिटिङ कार्ड बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।